नमस्कार दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ तपाईहरुलाई एकदमै डर लाग्नेवाला छ। मैले एकदमै डरलाग्दो गाउँको एकदम अर्गानिक स्टोरी लिएर उपस्थित भएको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ होला भन्दै म यो स्टोरी सुरु गर्न चाहे। यो स्टोरी चाहिँ एउटा अचम्मको छ, जुन उहाँहरूले जुन बिहा गरेपछिको स्टोरी रहेछ। उहाँहरूले जुन एउटा बुहारी भित्राउनु भयो अथवा एउटा श्रीमती भित्राउनु भयो, उहाँहरूले उ गरेपछि चाहिँ एकदमै अब दुखद घटना पनि घट्यो। त्यसपछि उहाँले चाहिँ अब के के गर्यो भनेर जुन एउटा आत्मा अथवा आत्मा भन्दा नि हुन्छ, एउटा प्रेत किचकन्डी जे भन्दा पनि हुन्छ, उहाँलाई एउटा हैन त्यो जे उपनाम दिँदा पनि हुन्छ। उहाँको तर्साइ पनि एकदम डेन्जर छ। यो गाउँमा भइरहने चिजहरू यस्तो चिजहरू भइ नै रहन्छ। गाउँको एकदम लोकल स्टोरी हो यो। र म जसले पठाउनु भएको उहाँको चाहिँ यो घटना पनि घटेको भएर उहाँले उहाँको नाम नखुलाउनु भन्नुभएको छ र मैले उहाँको नाम पनि खुलाउन चाहिनँ र म जस्ताको तस्तै यो घटना चाहिँ म तपाईहरुलाई प्रस्तुत गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला भन्दै म यो कहानी स्टार्ट गर्न चाहन्छु। उहाँकै क्यारेक्टरमा बसेर के भएको थियो भने जस्तै योभन्दा जुन 50 सालतिरको कुरा रहेछ उहाँको चाहिँ हैन। अनि भइसकेपछि के भएको थियो भने जस्तै अब घरमा चाहिँ यो घटना चाहिँ उहाँको ससुराबाले लेखेर पठाउनु भएको छ हामीलाई। के अरे घटना चाहिँ कस्तो भने अब घरमा मेरो एउटा छोरा, एउटा श्रीमती अनि त्यसपछि म हैन। अब हाम्रो अरू त्यो छोरी सन्तान त्यस्तो भएन। अनि छोरा पनि कस्तो भयो भने अब मैले कुन जुनीमा केही पाप गरेको थिएँ कि अब श्रीमतीले केही पाप गरेको थियो कि अब हाम्रो परिवारले केही पाप गरेको थियो कि छोरा अलि जस्तो अपाङ्ग जस्तो जुन अहिलेको अवस्थामा चाहिँ मान्छेहरूले त्यसलाई चाहिँ अटिजम जस्तो भनिन्छ हैन। भनिसकेपछि अब मेरो भन्नुहुन्छ भने तपाईँको सम्पत्ति चाहिँ अथाह थियो गाउँमा है, एकदमै धेरै सम्पत्ति, एकदम अथाह सम्पत्ति। अनि अटिजम जस्तो छोरो अलि लाटो लाटो बोल्ने होइन, त्यस्तो गर्थ्यो। अब गरिसकेपछि अब उसको उमेर बढ्दै गयो, मान्छे लाठे लाठे हुँदा पनि अब कस्तो भने केही कामहरू गर्न त्यस्तो मन नगर्ने, उसको दिमाग बच्चै क्या, बच्चा जस्तो बच्चाहरूसँग खेल्ने, गुलेली खेल्ने, त्यो हाम्रो गाउँतिर त्यस्तो त्यो भल्चुरे हुन्छ, त्यो 5वटा गुच्चाहरू हालेर भल्चुरेहरू खेल्ने, त्यस्तो त्यस्तो खेल्ने चिजहरू हुन्थ्यो होइन। त्यस्तो त्यस्तो हरकतहरू गर्ने क्या उसले चाहिँ त्यस्तो त्यो अब नर्मली अब ऊ 18 19 20 वर्षको हुँदा पनि हुन्छ नि त, अब एउटा दिमाग हुन्छ नि, त्यो नगर्ने, बच्चा जस्तो त्यो गाडीहरू टिटिट खेल्ने त्यस्तो गर्ने है। अब हामीलाई त एउटा कस्तो भने एउटा ठुलो एउटा वज्रपात जस्तै हो क्या। हामी एउटा सुखी परिवार, त्यत्रो सम्पत्ति छ, भोलि गएर यो सारा सम्पत्ति कसले खाने है। अनि अब छोराको हाल हेरे त्यस्तो छ हाम्रो। फेरि जस्तो नि ऊ छोरा जन्मेपछि अनि के भयो भने उसको जुन श्रीमतीबाट चाहिँ बच्चै नहुने भयो। म पनि अब एकदमै माया गर्थेँ मेरो श्रीमतीलाई, उ गर्थेँ। त्यसपछि त्यस्तो त्यो बेलामा चाहिँ कस्तो चलन थियो भने छोरा भएन अथवा छोरी भएन, त्यस्तो बच्चै नहुने भयो भने अर्को बिहा गर्ने चलन थियो। तर पनि मैले चाहिँ किन चाहिनँ भन्दाखेरि अब मेरो छँदैछ, मेरो श्रीमती यति राम्री श्रीमती छ, यति राम्रो छोरा छ, अब मलाई किन चाहियो, अब किन दोस्रो सन्तान किन चाहियो त भने मैले त्यो बेलामा बिहा स्याहाको त्यस्तो उ नै गरिनँ होइन, त्यो वास्तै गरिनँ। अब नगरिसकेपछि अब के गर्ने त होइन। अब मैले के सोचेँ भने अब हुन त अब छोरो त्यस्तो हालतमा छ, मैले अब अरूको उसलाई अब बिहा गर्दिनँ नि, अरूको चेलीबेटी ल्याएर त्यस्तो किनभने छोरालाई त्यहाँनिर ल्याएर अरूको चेलीबेटीको जिन्दगी बर्बाद बनाउन मलाई पनि मन थिएन होइन। नभइसकेपछि उसको आमा चाहिँ अलिकति छुच्ची पाराको, अलिकति भनौँ हाक्काहुक्का बोल्ने, जस्तै म भन्दा नि गाउँलेहरू चाहिँ उसको आमासँग अलिकति डराउँथ्यो। अनि फेरि अलिकति अब त्यो गाउँैभरिको अलिकति धनी हामी है भनेपछि सबैले मानमनितो गर्ने, त्यो अब हामीले भनेका वचनहरू चाहिँ नकाट्ने खालका गाउँलेहरू त्यस्ता टाइपका थिए। त्यही चाहिँ मेरो श्रीमतीले त्यसकैको चाहिँ फाइदा उठायो क्या। जस्तै हामीभन्दा अलिकति पारिपट्टि गाउँमा एउटा यो सीता नाम गरेकी छोरी भनौँ न केटी, सीता नाम गरेकी छोरी। उहाँहरू चाहिँ अब परिवार चाहिँ उहाँहरूको अलिकति निम्न वर्ग र अलिकति अब बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने टाइपको त्यस्तो टाइपको रहेछ। एउटा छोरी मात्रै, उहाँ चाहिँ 8 क्लासमा पढ्दै हुनुहुँदो रहेछ त्यो जुन बच्चा होइन, छोरी बच्चा। अनि उहाँहरूको अब कसरी भेट भयो मेरो श्रीमतीको र उहाँको हजुरआमा भनौँ न, उहाँको हजुरआमा अनि उहाँको आमासँग चाहिँ त्यो मेलापात गर्ने क्रममा भेट भएछ। अनि त्यो भन्दै जाँदा अब मेरो छोराको पनि बिहे गरिदिनु पऱ्यो भने केटी पाएन भन्दाखेरि उहाँको हजुरआमाले मेरो नातिनी छे त, मेरो नातिनी गर्नु तपाईँहरूको घरमा नाता जोड्न पाउनु नै हाम्रो लागि भाग्यको कुरा हो समथिङ त्यस्तो भनिछिन् उहाँको हजुरआमाले, मलाई थाहा छैन है त्यो कुरा। अनि मेलामा त्यस्तो भनेपछि अब बुढी आई बेलुका घरमा आइसकेपछि अनि मलाई किचकिच गर्न थालेँ, ए बुढा त्यहाँनिर केटी छ अरे, अब यहाँ गाउँमा अरूले यस्तो देख्दा देख्दा दिँदैन, उहाँहरूले त देख्दा देख्दैन हाम्रो घरमा नाता जोड्न चाहिरहेछ भनेपछि जसरी हुन्छ बिहा गरिदिनु पर्यो भनेर भन्यो है। अनि मैले के भने भने श्रीमतीलाई, ए बाबा हाम्रो छोराको हालत यो छ, बरु त्यो बिचरी हाम्रो छोरी जस्तो मान्छेलाई ऊ यो यस्तो छोरासँग बिहा गरिदिएर उसको जिन्दगी किन बर्बाद गर्ने, यस्तो गर्नु हुँदैन भनेर चाहिँ मैले उसलाई सम्झाएँ। तर ऊ मान्दै मानेन, उसको ढिपीमा कसैको केही पनि लाग्दैन थियो। अनि मैले के है त बिहे गर्छस् त छोरा भने, ए म बिहे भन्ने त्यो टाइपले उसलाई बिहे भनेको के हो नै थाहा छैन होइन। अनि थाहा नभएपछि गर्ने के उपाय छैन है। अनि अब मैले भने अब यसरी बिहे गर्नु हुँदैन हेर, अनि त्यो बेसे गर्नुभन्दा पनि नगर्दै राम्रो, अब छोराको जिन्दगी नै यस्तै छ, अब हामी बुढाबुढी भने जे गरेर खाउँला खाउँला बुढेसकालमा, अब अरूको छोरी ल्याएर यसरी बिजोग बनाउनु हुँदैन भनेर मैले श्रीमतीलाई भने। उसले मानेन। नमानिसकेपछि होइन बिहे गर्नै पर्छ, ल जाने कुरा गर्न भन्यो। त्यसपछि ऊ र म अनि मेरो तल्लो घरको एउटा दाइ हुनुहुन्थ्यो, उहाँलाई लिएर गयौँ क्या त्यो अब जुन केटीको कुरा चलाउनलाई गयौँ। गइसकेपछि अनि कुरा चलाइयो भनौँ न, कुरा चलाएको उहाँको बार छन्, उहाँहरूले हुन्छ जस्तो भयो। नानी भर्खर 8 क्लासमा पढ्दै रहेछ नि त्यो जुन हामीले बिहे गर्ने भनेनन्। अनि उहाँहरूले एउटा कुरा के भन्नुभयो भने मेरो छोरीलाई चाहिँ बेला बेलामा यसरी छोप्छ, अट्याक गर्छ, के भएको कस्तो भएको, अब हामीसँग त उपचारहरू गरिदिउँ भन्ने पनि त्यस्तो पैसा सुइसा छैन, ह्यान त्यान त्यस्तो समथिङ त्यस्तै भन्नुभयो। उहाँ चाहिँ त्यो उहाँको छोरीमा नै केही चाहिँ गुण रहेछ। त्यसपछि मलाई के लाग्यो भने ए उहाँको छोरीमा नि त केही रहेछ नि त, त्यो भएर चाहिँ रहेछ, ठिकै हुन्छ यिनीहरू दुइटाको जोडी बाँधिदियो भने उहाँ त्यो बुहारी त अब हामीले बरु केही हाम्रो भएपछि केही उपचार गरौँला केही गरौँला भन्ने जस्तो लाग्यो क्या मलाई मनमा लाग्यो। लागिसकेपछि हुन्छ भन्ने सोचेँ क्या मैले, ल हुन्छ हामी उपचार गरौँला, त्यसको विषयमा किन हाम्रो छोरा पनि त यस्तो हो तपाईँहरूलाई थाहा छँदैछ भनेर भने हामी दुई परिवार त्यसो भनेपछि राजी भयौँ बिहाको लागि। बिहाको लागि राजी भयौँ। त्यसपछि घर आयौँ। त्यसपछि अब बिहाको तामझाम त्यो जुन बिहाको कुराहरूले अब गाउँभरि भनौँ भन्यो, अब जे भए पनि छोरो त्यस्तो भयो भने अब गाउँले यो समाजले भने सम्पत्ति हेर्ने रहेछ, ए फलाना छोरा बे हो त्यस्तो लङ्गरो त्यस्तो अटिजम भएको छोराको नि म फलानाले बिहे गरिदिन्ला है, पैसा चाहिने रहेछ पैसा भने त्यो कति गाउँको मुखबाट सुने। तर मलाई त्यस्तो सुन्न र त्यस्तोको लागि चाहिँ मैले त्यो गरेकी थिइनँ क्या, म गरेको थिइनँ। तर पनि मलाई गाउँलेहरूले त्यस्ता कुराहरू नाना भाती त्यस्ता उहरू वचनहरू त्यस्ताहरू चाहिँ लगाए, लगाउन चाहिँ अब ठिक छ उहाँहरूले अब त्यो भन्नुहुन्छ भने पनि अब कसको के लाग्छ र समाजको मुख थुन्न कसैले सकिँदैन हेर्नुहोस् है। अनि ल ठिक छ उहाँहरूले भन्नुहुन्छ भने भनिरहन दिनुहोस् भन्ने जस्तो लाग्यो मलाई। अनि त्यो कुरामा मैले वास्ता त्यस्तो निधि खोदी त्यस्तो केही पनि गर्न चाहिनँ क्या। अनि नचाहिसकेपछि हाम्रो त्यही भयो कुरा। अब हाम्रो बिहा छ त्यो मङ्सिर महिनै हो क्या अरे, मङ्सिर महिनै हो, मङ्सिरको 7 गते समथिङ, 7 गते हो, 7 गतेको जुन बिहाको लगन निस्क्यो। अनि त्यसपछि अब बाजासाजा पनि बजाउनै पऱ्यो अब छोराको बिहेमा, एउटा छोराको बिहे भनेर सोचेँ। अनि त्यो बाजासाजा भने, त्यसपछि बाजासाजा ड्रम जम जम बजाएर मङ्सिरको 7 गते बिहे गऱ्यौँ।
गऱ्यौँ। गरिसकेपछि जुन बिहाको मण्डपमा राम्रोसँग छोरो अड्डेर त्यहाँनिर त्यो थिरेर बस्ने नै छैन क्या, चकचक चकचक चक गरेछ, उ गरेछ, त्यो सेम बच्चाको हरकत उसलाई थाहा छ, उसलाई दिमागमा सबै छ, तर हरकत मात्रै उसले सबै बच्चाको गरिरहेछ होइन। अनि बुहारी पनि मैले अब बुहारीलाई पनि त्यो न्यालिरहेको थिएँ त्यो मण्डपमा होइन, अर्कै अर्कै हरकत, उसको पनि हरकत अर्को अर्कै थियो थिएन चाहिँ, तर मेरो छोराको जस्तो त होइन उसको हरकत, ऊ कस्तो कस्तो तालले ठुल्ठुलो आँखा पारेर त्यसरी हेरिरहेको थिएँ छोरालाई है। अब मैले लाग्यो अब छोराको हरकत चाहिँ यस्तो गरेर चाहिँ मेरो बुहारीले यसरी हेरिरहेछ कि भने जस्तो नि लाग्यो। त्यो अब बिहाको माहौलमा सबै छ, बाजा झैँ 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 बाजा बजिरहेछ होइन, अब त्यो माहौल नै छुट्टै छ। अब त्यो बेलामा त्यो कुरा निकाल्ने त्यो त्यस्तो कुनै माहौल भएन। त्यो भएपछि सबैजना खुसी थिए, खुसी हुन्, अब जे हुन्छ हुन्छ, बिहा गरेपछि हुन्छ भने जस्तो लाग्यो। त्यसपछि बिहा गऱ्यो, बेलुका त्यस्तै 5 बजीतिर उहाँले छोरी अन्माइदिनु भयो हामीलाई। बुहारी लिएर आयौँ हामी घरमा आयौँ। आइसकेपछि तपाईँको त्यो रात जुन अब हामीले त अब जस्तै भन्यो बिहा गरेपछि अब सुहाग रात हुन्छ अथवा जेसुकै हुन्छ, हामीले त उहाँको श्रीमान श्रीमतीलाई नै राखिदिने हो एउटा कोठामा है। त्यसै गरी अब छोराको जे हरकत भयो भने जसो गरेको हरकत भयो भने अब श्रीमतीसँग जा त भनेर हामीले पठाइदियौँ। अब छोरा अब त्यो बच्चापना बच्चा त्यो अब उ गर्ने त्यो गरेपछि बुहारी सिर्र चिच्याउँदै यस्तो गर्दै डढाउँदै क्या थर्र काम्दै डढाउँदै हामी बाटामा आए। आइसकेपछि जुन त्यो छोराले त्यो अब के गर्यो, अब के हरकत गर्यो होला, जस्तै अब बच्चै हरकत गर्यो होला, उसले त्यस्तो नेगेटिभ त केही पनि उसको सोचै छैन, दिमागै छैन, उसलाई थाहा नै छैन उसले त्यस्तो नेगेटिभ चिजमा होइन। अनि बुहारी अब डढाउँदै आए, अनि छोरो पनि हे हे गर्दै बाहिर निस्क्यो। त्यसपछि जुन मेरो श्रीमती कडा ठ्याक्क फर्स्टै दिन बिहा गरेर आएको दिन आउन साथै च्याप्प कपाल आसा त किन यसरी उ गर्यो कि हँ, त बिहा गरेपछि आफ्नो बुढासँग नबसेर त किन डढाएर हिँडेको, आफ्नो बुढासँग डढाउँछेस् भन्यो। अब त्यो जुन मेरो श्रीमतीको त्यो बिहेभ मलाई मन परेन। त्यसपछि अनि अब हामीलाई त्यस्तो केही पनि भन्नुभएको थिएन। अनि उसले त्यसरी त्यो बुहारीलाई हात हालेर उ गरेपछि जर्र काम्यो क्या बुहारी सरर। त्यो अब जुन अब मलाई त त्यो अब नगरिदिएको भयो भन्ने भनेको जस्तो भएको थियो। अब श्रीमतीले अब त्यो एकदम कडा, एकदम कडा श्रीमती भएपछि त्यस्तो हुँदो रहेछ हेर्नुहोस् है। अनि अब पहिल्यैदेखि उसले अब सबैलाई तर लाएर राखेको बानी, अब उसले त्यो बुहारीलाई पनि त्यो फसाइदिन छोडिन है। पहिला पहिलाको बुढा पाका भनौँ न त्यस्तै हुन्थ्यो भनौँ। अनि त्यसपछि चटुक काम्न थाल्यो हो, चट्ट काम्न थाल्यो। काम्न थालिसकेपछि उसलाई अर्काले जुन त्यो बुहारीले चाहिँ के रहेछ भने अर्काले त्यो उ गर्नु नहुने रहेछ जस्तो लाग्यो मलाई। काम थाल्यो, गर्छ, मुन्टो फर्र बटार्छ दुलै नानी, चटुक काम्या छैन, दारा किट्या चकटक टक त्यो सासूलाई झमझम झम्टिन थाली है, झम्टिन थाली। मलाई बुहारीको रूप देखेर पो डर लाग्यो, छोरो त के हो र मेरो नर्मल भने जस्तो लाग्यो है। त्यसपछि जुन उसले त्यो अट्याक गरेपछि, जुन सासूले उसलाई बुहारीलाई अट्याक गरेपछि चटक टक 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 काम्या छ है, हर्र गरेछ। त्यो जुन उहाँले त्यो श्रीमत के अरे बुहारीले त्यो ब्लाउज लाछ, त्यो ब्लाउज र त्यो लुङ्गी जस्तो त्यत्तिकै चटक टक टक काम्या छ, कपाल सपाल छोडिन्, झैँ छोडिन्। त्यसपछि 8 क्लासमा पढ्ने भनेपछि त्यस्तै 14-15 वर्षको हुनुपर्छ बुहारी नानी है। हामीले त अब यतै घरमा ल्याएर पनि पढ्न पठाउँछौँ, स्कुल पठाउँछौँ भनेर ल्याएको थियौँ। भइसकेपछि चाहिँ काम्या छ, चटक टक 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 काम्या छ है, फै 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 काम भएको छ। अनि कामिसकेपछि तपाईँको के भयो भने एकदम क्या जोडले तर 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 कामेको छ। अनि झम्टिने सासुआमालाई गमका गम झम्टिन थाल्यो। थालिसकेपछि हाम्रो अगेनामा चाहिँ आगोको भुङ्ग्रै थियो है, बुहारी उतारेर चिच्याएर औ भनेर आउन उहाँलाई त्यो आगोको भुङ्ग्रै थियो। भुङ्ग्रो भइसकेपछि आएर ढ्याप्प त्यो भुङ्ग्रोमा टेकिन् क्या, त्यो आगोमा आगो बङ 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 उफ्रेर त्यो आगो छरपुट्टा बनाइन् त्यो पुरै। बुहारी नानी डेन्जर रहेछन् है, थाहा छैन। त्यो झम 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 उफ्रिएर टक्क लाएर त्यो अगेनाको आगो छरबुट्टा भयो। त्यसपछि त्यो सासु दुर्दय भयो, डढाएर थर्र कामे, जानु न बुढा जानु, कोहीलाई बोलाएर ल्याउनु भन्यो है। भनिसकेपछि अब म कहाँ जाने, कसलाई बोलाउने भन्दाखेरि मैले यसको विकल्प अब यस्तो काम नि छोप्ने मान्छेलाई त एउटा झाँक्रीकै विकल्प हो, एउटा तान्त्रिक नै चाहियो अलिकति कडा भने जस्तो लाग्यो र म सटक्क बाहिर निस्केर हाम्रो उतापट्टि एउटा जुन कान्छा दाई कान्छा दाई भन्ने बस्नुहुन्थ्यो, उहाँलाई सबैजनाले कान्छा दाई भन्थ्यो, तर मभन्दा पनि दाई हुनुहुन्थ्यो। अब त्यो नामै कान्छा दाई क्या उहाँको चाहिँ, अब सबै गाउँलेले कान्छा दाई कान्छा दाई भन्ने, उहाँ अलिकति बुढापाकै हुनुहुन्थ्यो। अनि भइसकेपछि मैले उहाँलाई गएर, उहाँ चाहिँ एकदम तान्त्रिक जान्ने, अब हाम्रो गाउँको अलिकति छ्याछ्यात जान्ने भनेको उहाँलाई नै मानिन्थ्यो होइन। अनि बोलाएर ल्याएँ क्या, गएँ, गयो र बोलाएर ल्याएँ। ल्याइसकेपछि दाइ यस्तो यस्तो भयो भन्दा उहाँ कामिरहेछ अगनामा बडर बसेर गरेर। अनि त्यो बुहारीले यत्रो ढुङ्ग्रो, हाम्रो घरमा फलामको ढुङ्ग्रो थियो, आगो फुक्ने हेर्नुहोस् त्यो पाइपको, त्यो ढुङ्ग्रो समातेको छैन, अब यहीँ गरेको छैन, हेरेको छैन, केही पनि बोलेको छैन। नबोलिसकेपछि अब त्यो ढुङ्ग्रोले हान्यो भने त पक्लक्कै मार्छ, अब जसलाई पनि मार्छ भनेपछि अब त्यो छोरा त बच्चाको हरकत, उसलाई त त्यो के गरेको गरेको त्यो केही पनि थाहा भएन, त्यो बच्चै खेले जस्तो लाग्यो होला, रमाइलो लाग्यो होला, ऊ हेरेको छ, मक्क परेर हेरेको छ होइन, हेरेर बसेको छ। त्यो सासू डरले थर्र भइसकेको रहेछ है एउटा। अनि अब गर्ने के भनेपछि उहाँ दाइ आएपछि टक्क ल चामल दिनुहोस् चामल दिनुहोस् भने मैले चामल दिएँ, उहाँले चामल मन्त्र भयो, झम्का झ्याम हान्नुभयो होइन, हानिरहेछ गरिरहेछ, त्यो झाँक्रीसँगै उसको टक्कर पऱ्यो क्या, झाँक्रीसँगै टक्कर पऱ्यो। के हो कसो होस् त को हो, ल आइज यहाँ बोल भनेर उहाँले के के भनेर मन्त्र सन्तर गरेर त्यो गरिरहनु भएको छ। त्यति गर्दा नि उसले त्यो बोलेनन्, जुन बुहारी बोलेनन्, उहाँले के के मन्त्र त्यो देउता रोकाइदिनु भयो, देउता रोकाइदिनु भयो। रोकाइदिएपछि के भयो भने अब कुरो चाहिँ अब कस्तो भने यस्तो रहेछ उहाँ किन बिहा गर्नुभएको त तपाईँहरूले, यस्तो रहेछ भने अब हाम्रो छोराको हालत पनि हेर्नुहोस् न यस्तै त छ, अब राम्रो त कहाँ पाइएला र, राम्रा छोरीहरू त हामीलाई कहाँ दिन्छन् त, हाम्रो छोरा पनि त राम्रा छैन भनेर चाहिँ मैले भने। अनि अब त्यो रोकिएपछि त्यो जुन बुहारी त्यो उसलाई देउता रोकिएपछि बुहारी टक्क नुन खाएको कुखुरा जस्तो झोक्राएर बसी है, बसी। अनि बसिएपछि अनि सासू फेरि अब भनौँ न मेरो श्रीमती कराउन थाल्यो, यो झुत्रीलाई भोलि नै घरबाट निकाल्छ अब म, यस्तो यो राक्षस रहेछ, यो राक्षसलाई म यहाँ राख्दिनँ भनेर भन्न थालेँ होइन। नथालिसकेपछि पिलिक्क बुहारीले आँखा हेऱ्यो, कस्तो डरलाग्दो तालले हेर्ने क्या बुहारीले, तर मलाई नै डर लाग्यो कसम। म त्यो कुनै कसैलाई पाप सोच्ने मान्छे होइन, तर पनि मलाई पनि एक किसिमको एकदमै डर लाग्यो। उसको त्यो आँखा उसले हेरेको देखेर चाहिँ मलाई एकदम कस्तो कस्तो भयो क्या, डर भयो, जिरिङ्ग भयो। अनि झाँक्री दाईलाई मैले तान्त्रिक दाईलाई के चाहिँ रहेछ त्यो के हो भनेर भने उहाँमा एउटा देउता हो अथवा प्रेत आत्मा एउटा शक्ति छ है, मैले बुझेसम्म भनेर भन्नुभयो। मैले बुझेसम्म उहाँमा एउटा शक्ति अथवा एउटा प्रेत आत्माको बास छ उहाँको शरीरमा। उहाँ नर्मल हुनुहुन्छ, अब एकैछिनपछि नर्मल उहाँकै जोनमा फर्किनुहुन्छ। तपाईँहरूले जुन बुहारी बिहे गरेर ल्याउनु भयो, तपाईँको नाम के भन्नुभयो, सीता, बुहारीको नाम सीता भनेर भने उहाँ सीता नै हुनुहुन्छ अब एकैछिनपछि हो। अब तपाईँहरूले उहाँलाई जुठो खुवाइदिनु भयो, तपाईँहरूले केही कुरामा टर्चर दिनुभयो होइन, त्यस्तो भने चाहिँ उसले चाहिँ उग्र रूप लिइहाल्छ। ऊमा एउटा अब के चढ्छ नै थाहा छैन। मलाई यो जहाँसम्म लाग्छ भगवानै त हो होइन, यो देउता चढेको होइन होइन। उहाँको जुन त्यो हेराइ र उहाँको उसले गर्दा उहाँले अहिले मैले त्यो बोल्न खोज्दा त को हो के हो भन्दा पनि उहाँ बोल्नु भएन। त्यस कारणले चाहिँ उहाँलाई भगवान चढेको भन्न मिल्दैन। अब एउटा केही न केही नेगेटिभ शक्ति चाहिँ उहाँको शरीरमा चढ्छ, केही भएको होला सायद, उहाँको माइतमा कोही केही लडेर झुन्डेर केही मरेको थियो होला, सायद केही भएको थियो होला न, त्यस्तै चिजको चाहिँ उहाँसँग आत्मा प्रेत आत्मा चाहिँ त्यस्तो त्यस्तो चढेको हुनसक्छ भनेर उहाँले भन्नुभयो हामीलाई। भनेपछि अब डर लाग्यो क्या, अब त छोरालाई उहाँसँग सुत्न पठाउन पनि त डर लाग्यो जुन बुहारीसँग। अनि भइसकेपछि अब के गर्ने, अब रात परेछ भनेपछि मैले अब मलाई एकदम डर लाग्छ, तपाईँ आज एक रात कान्छा दाइ हेर्नुहोस्, तपाईँलाई म के गर्नुपर्ने कसो गर्नुपर्ने गर्छु, तपाईँले आज एक रात चाहिँ विचार गरिदिनुहोस्, यहीँ बसिदिनुहोस् न भनेर भने। जुन बिहेको रातको फर्स्ट रात थियो है, सबै अब एकैछिन त रमाइलो भएको थियो, त्यसपछि सबै आफ्नो घर गइहाले। त्यसपछि त अब नजिक भने त्यो कान्छा दाइलाई बोलाउनु पऱ्यो। मलाई अचम्म लाग्यो, अब त्यो कुरा सुनेर अब केही चढ्छ उसको शरीरमा भनेपछि होइन। अब हामीलाई पनि उहाँले उहाँको घर परिवारले नभन्नु भएको होइन, छोप्छ बेला बेलामा, सधैँ होइन, बेला बेलामा छोप्छ भनेर भन्नुभएको थियो। यस्तो हात नहाल्नु नगर्नु त्यो भन्नुभएको थिएन। अब त्यो कुरा सुन्नासाथै फेरि मेरी श्रीमती जरक्क भइन्। हेर्नुहोस् है, अब कसलाई के भन्ने कसलाई कसरी सम्हाल्ने भने जस्तो पऱ्यो क्या मलाई त्यहाँ आपत चाहिँ। अब यसलाई अर्काको यहाँ अब केही काम बिगार्ला के गर्ला, यसलाई गाली नगरी, यसलाई जुठै नखुवाई, यसलाई उयो नगरी त कसरी पाल्न सकिन्छ? यो मेरै छोरालाई पाल्न सकेको छैन मैले, गाली नगरी नकुटी यसलाई पाल्न सक्छु म भनेर जरर भयो। अब ए बाबा मैले के भने नकरा न त नकरा, के हुने कसो हुने त, भोलि हामी सम्धीहरूलाई भेटौँला, ऊ गरौँला, कुरा गरौँला होइन। अब हेरौँ उसको हरकत अब भोलिबाट नर्मलै हुन्छ कि न, त्यस्तो नि हुनसक्छ। अब घर चेन्ज भयो, ऊ चेन्ज भयो, नर्मल भयो भने भइहाल्यो, किन जानु यो सानो कुरा लिएर उहाँसम्म उसको घरसम्म, होइन भने के छ त, दुई परिवार बसौँला, कुरा गरौँला, के हो कस्तो हो सबै बुझौँला भनेर मैले त्यसरी भने। ल ल जे जे गर्ने गरे हुन्छ भनेर झर्किन थाली है। अनि उहाँ त्यो कान्छा दाइले जाँड खाने, ल अब नकर जाँड खान जाऊ बुहारी तिमी गएर रुममा गएर सुत भने जुरुक्क उठिन्, बुहारी उठिन्, सरासर गइन्। अनि छोरोलाई यहीँ ओछ्यान लगाइदिएन, छोरोलाई त्यहीँ ओछ्यान लगाइदियो। अब त्यहाँ पठायो भने त अब के हो के हो भन्ने भयो नि त, अब हामीलाई पनि अब आनी बानी थाहा छैन होइन। अनि भइसकेपछि त्यो के अरे अनि जाँड छानिदियो, जाँड छानिदिएपछि उहाँले र मैले पनि खान्थेँ, सँगै हामी दुईजना दाजुभाइ गफ गर्दै जाँड खायौँ। के होला त कसो होला त भने केही डराउनु पर्दैन, यसलाई केही प्रेत आत्मा रहेछ भने पनि अब एकचोटि फेरि चढोस्, त्यसपछि चाहिँ म उतारेर उतारिदिन्छु यसलाई, आत्मै रहेछ भने अब यसलाई देउतै आएको रहेछ भने उतारिदियो भने ठिक हुन्छ त्यस्तो भन्यो। अब त्यो उसलाई देउता आएको हो भने उतारेपछि ठिक हुन्छ कि त त्यो शरीरमै देउता बाँधिदिनुपर्छ, बाँधेपछि चाहिँ ठिक हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो कान्छा दाइले। अब के गरी प्रेत आत्मै रहेछ भने पनि त्यो उसको शरीरबाट त्यो आत्मा निकालेर फाल्नुपर्छ, नभए चाहिँ ऊ त्यस्तै हुन्छ, जसको आत्मा चढेको त्यही नै हुन्छ भनेर भन्ने जस्तो कुरा गर्नु गरिसकेपछि अब डर पनि लाग्यो आफूलाई। अब गाउँलेले मान्छेले अब त्यस्तो छोरा भयो भने बुहारी भित्र आयो भनेर वा वा उ गरेका थिए। अब भोलि गएर ए बुहारी त बोक्सी भित्राइ चाहिँ अब कामेपछि त गाउँघरतिर त्यस्तै भनिन्छ नि त, धर्र कामेपछि ए फलानाले के को बुहारी भित्र आउँछ, गाउँमा एउटा बोक्सी चाहिँ भित्राइछ नि भनिहाल्छ। तनाव त्यो लाग्यो क्या मलाई, त्यो सोचेँ क्या मैले ऊ कामेको देखेर, बुहारी कामेको देखेर। अब त्यसै पनि हाम्रो समाजले छोरी मान्छे काम्नु, छोरी मान्छेले तन्त्र मन्त्र गर्नु त्यो राम्रो मान्दैन है। यसै पनि अब त्यही माथि मेरो बुहारी चटङ टटङ काम्यो, अब दिउँसो काहीँ पँधेरामा जाँदा काम देला, काहीँ घाँस काट्न जाँदा काम देला। अब स्कुल अब बुहारीलाई अब पढ्ने एज छ, बुहारी स्कुल पढाउँछु भनेपछि टक्क लाएर स्कुल जाँदै काम देला होइन। अब गर्ने के होइन, त्यो गरेपछि त मान्छेले फलानुले अब बुहारी त बोक्सी भित्र आएछ भने जस्तो भइहाल्यो। अनि अब के गर्ने उपाय छैन, केही पनि उपाय छैन। अब के होला यसको सोलुसन? अब तपाईँ कान्छा दाइ तपाईँले हो अलिकति तान्त्रिक जानेको, विद्या जानेको हाम्रो गाउँमा भने तपाईँले के गर्ने चाहिँ गरिदिनु पर्यो हामीलाई है। मैले के गर्नुपर्ने तपाईँलाई गर्छौँ, यो कुरा चाहिँ हामी बिच बाहिर नजाओस् भनेर भने क्या। अब घरको इज्जत पनि जोगाउनु छ मलाई है, अनि अब मेरो बुहारी पनि जोगाउनु छ, छोरा पनि जोगाउनु छ, एउटा श्रीमतीलाई पनि मेरो ठाउँमा राख्नु छ एउटा ठाउँमा होइन। भनेपछि त मलाई कस्तो भने सबैतिरको जुन मिलाउनु पर्ने, वातावरण गर्ने, के गर्ने भने मलाई अलिकति तनाव बढ्यो। अब किनभने मलाई पनि त अब बुढेसकालले छोइसकेको थियो है एउटा। अनि त्यसपछि अब मैले त्यही भने, त्यो भन्छ चिन्ता नगर्नु भन्नुभयो उहाँले, जुन कान्छा दाइले पनि चिन्ता नगर्नु, अब सबै ठिक हुन्छ। अब यदि यसलाई भोलि पनि यसरी गऱ्यो भने म ठिक पारिहाल्छु, यो के हो म पत्ता लगाउँछु, त्यसपछि हामी त्यही अनुसारको उपचार गर्ने अथवा के गर्न सकिन्छ त्यो गरौँला भन्नुभयो। ल भन्यौँ। त्यसपछि हामी एकछिन गफ गऱ्यौँ। त्यसपछि 2 बजे 3 बजीतिर निदायौँ है। निदाइसकेपछि अनि अब भोलिपल्ट बिहान फेरि बुहारी नर्मल छ।
हामीले जुन सीता बुहारी जुन बिहा गरेर ल्याएको त्यस्तै छ, आमा भन्छन् बा भन्छन्, अनि उ गर्छिन् काम, घरको काम, आँगन साँगन पनि बढाइन्, पिँढी सिँढी बढाइन्। आमा चाहिँ त्यो सासु आमा चाहिँ पानी लिन जानु लागेको थियो, उसलाई काम अडाउँदिनँ भनेर त्यो हिजोकै रिस थियो। अब उसलाई सासूलाई चाहिँ हिजोकै रिस थियो। अनि खैदिनँ आमा म जान्छु, म धारो पनि त चिन्नु छ मैले भनेर भन्यो। अनि उसले गाग्री दियो। अनि बुढी आएर के हो बुढा, हिजो त यस्तो थिए, आज यस्तो गर्छ भने। अनि के त अब भनेको थिएँ त, एक कोही बेला मात्रै हो छोप्ने भनेर त्यही छोप्याएको थियो होला क्या परा भनेर पनि खै के हो के हो भनेर भने। अब उसलाई त अब छोरी मान्छे, छोरी मान्छेको सतुर छोरी मान्छे हुन्छ भनेर चाहिँ उसलाई त्यो अब खुल्दुली भएको छ क्या कुरा गर्नलाई, अब के हो कस्तो हो भनेर। अनि भइसकेपछि त्यही भयो। अनि पानी लिन गएँ, पानी लिन गइसकेपछि अब पानी सरर लिएर आयो। अब त्यहाँ पानी लिन जाँदा नि अब लाइन हुन्थ्यो क्या, गाग्रीका लाइनहरू त्यस्ताहरू हुन्थे। अब हाम्रो घरको बुहारी भनेपछि ए नयाँ दुलहीलाई पानी दे पानी दे भन्यो, के अरे पानी दे भन्यो अरे। अनि थापेर लिएर आइछ। अनि आएर भन्यो क्या, गाउँमा त किन मलाई त सबैले नयाँ दुलहीलाई पानी दे, हाम्रो यो ठुलो घरको दुलही हो भनेर भन्नुभयो, सबैले मान मनी त गर्नुभयो भनेर भन्यो। अनि मैले पनि भने तिमी ठुलो घरको बुहारी हो, यो गाउँले नै मान्छ हाम्रो गाउँ हाम्रो घरलाई, तिमी त्यही भएर तिमीलाई त्यहाँ त्यस्तो लाइन साइन बस्नु पर्दैन, त्यस्तो गर्छन् गाउँलेहरूले, मान मनी त गर्छन् भन्यो। अनि त्यसरी भन्दै मैले त्यो भनेपछि मुसुक्क हाँसी गई भित्र गएर अब खानासाना बनाउँछ होला भन्ने सोचेँ मैले। अनि नभन्दै बनाएँ, खानासाना पनि बनाउनु थालेँ चाहिँ के हो कस्तो हो सबै सोध्यो। अब सासु चाहिँलाई सोध्यो, त्यो सासु चाहिँ दङ्ग पऱ्यो क्या, हिजोको बिहेव र आजको बिहेवमा एकदम फरक छ बुहारीको है। अब त्यो भएपछि त अब दङ्ग त पर्नु परेको अलरेडी नै, किनभने अब हिजो त्यस्तो उर्ग चण्डी माता काली माता चढेको जस्तो भएको थियो भने आज नर्मल हेर्नुहोस् है। अनि भइसकेपछि त्यस्तै भयो। अनि अब के कुरामा जस्तै मानिलिउँ त्यही कुरामा अब त्यसलाई जुठो दिनु होइन भन्ने थियो। मैले सट्ट खाएँ, हाम्रो घरमा के चलन थियो भने मैले खाएँ, खाइसकेपछि मैले त्यही थाल चाहिँ मैले मेरो श्रीमतीलाई दिन्थेँ। अब श्रीमतीले खान्थ्यो, मेरो हिसाबले चाहिँ नखाओस् भन्ने धारणा हो। म चाहिँ जुन म पुरानै उसमा जन्मे पनि, किनभने मलाई त्यो मन पर्दैन थियो, मलाई कसैको जुठो मलाई पनि मन पर्दैन थियो। अनि मेरो श्रीमतीले नै मान्दैन थियो कि म त्यही थालमा खान्छु भन्ने। उसलाई के थियो भोग त्यो मलाई थाहा थिएन, मान्दैन थियो, नमानेपछि ल अन्त ल खा भनेर भनिदिन्थेँ, म त्यो छोडिदिन्थेँ। अनि खाएँ। अनि मेरो जुन छोराले नि खाइरहेको थियो, अब छोराको श्रीमती त मेरो बुहारी सीता भई हो, म खाएर निस्किहालेँ पानी लिन। अब त्यो छोराले खाएर छोड्यो, ल तँ योमै हालेर खा भनेर सासु आमा चाहिँले त्यसलाई दिएछ थाल हो भनिरहेको थियो हिजो जुन मलाई कान्छा दाइले खाइसकेपछि। अनि थालले चाहिँ अब बुहारीले त अब त्यो भनेपछि खानु परिहाल्यो अर्का घरमा है, त्यो बच्चै छन् बना, त्यो 8 क्लासमा पढ्ने भनेको कत्रो चाहिँ हुन्छ र। अहिले भए त अब त्यो बिहा नै गर्ने उमेर होइन, त्यो जमानामा त्यो सानो सानो उमेरमा बिहा गर्ने चलन भएर मात्र। अनि त्यसले खाएछ, त्यसपछि चिच्याउनु थाल्यो है बुहारी, भर्खर त्यस्तो नर्मल भएको बुहारी चिच्याउनु थालेर ब्लाङ र ब्रुङ त्यो कराईको त्यो भातको कराई कहाँ हो, तरकारी कराई कहाँ हो होइन। म हतार हतार भित्र जाँदा त कराई चितर बितर सासूलाई त उता घचाडिदिइहालेछिन्। सासू उतापट्टि भित्तामा ब्लाङ ब्लुङ लडेर है, अनि छोरो यतापट्टि डढाएर थाम समातेर बसेर छ, छोरोलाई त यहाँनिर त्यो सायद उही नै खनाइदिएछ क्या, त्यो तरकारीको साग हो कि समथिङ के भएको थियो, सागको कराई नै छोरोलाई खनाइदिएछ। छोरो प्यात्त यो सागै साग छ टाउकोभरि। ए बाबा के हो के भयो के भयो के भयो भन्दाखेरि बुहारी भरङ कामिरहेको छ उ गरिरहेको छ, अब के गर्ने त कसरी बोलाउनु भनेपछि फेरि बोलाएँ कान्छा दाइलाई हतार हतार दाइ आउनु भन्यो नि दाइ, त्यो दाइ आएर त्यसपछि के के गरेर डेङ्ग्री र मुङ्ग्री पारेर त्यो कुचो सुचोले हानेर उ गरेर बल्ल थिरमा ल्यायो। बुहारी थर्र कामिरहेको छ, र कामिरहेको छ। अनि के भएको यो कसरी भएको भनिसकेपछि अनि मैले जुन मेरो श्रीमती के भयो के गरिस् तैँले भनेर भने मैले छोराको थालमा खाना हालेर दिएको यो यस्तो भयो भने। अनि तँलाई हिजै भनेको होइन, तपाईँलाई हिजै भनेको कान्छा दाइले पनि भने मैले पनि भने, तँलाई हिजै भनेको होइन त्यहाँ जुठो नदे भनेर, उसको शरीरमा के छ भन्ने थाहा छैन। त्यति गर्दा नि आँखा यत्रो यत्रो पल्टाइरहेछ, मुन्टो घुमाइरहेछ, अँ गरेर चाहिँ कटट्ट दारा केटिरहेछ, त्यो काम्न चाहिँ छोड्यो, त्यस्तो गरिरहेछ, पुरै त्यो सासूलाई टार्गेट बनाइरहेछ क्या। अब मार्छ अब यसले यो घाँटी न्याकेर भए पनि मार्छ भने जस्तो लाग्ने क्या, त्यस्तो डर लाग्ने तालले हेर्ने त्यत्रै बच्चा भए पनि। अनि जुठो नदे भनेपछि त नदिनुपर्छ नि त, एउटा मान्नु पऱ्यो नि त होइन। केही हुने भएर त भन्ने हो यार, कान्छा दाइले त्यही भएर त भनेको तँलाई। मैले कहिले कराएको थिइनँ, मैले त्यो बेला कराएँ क्या श्रीमतीलाई। मैले जति ठुलो स्वर गरे पनि जे गरे पनि यसको बानी यस्तै हो भने जस्तो लाग्थ्यो। अनि मैले कराएँ, म अब के गर्नु उपाय भएन। अनि भइसकेपछि ऊ रुन थाल्यो, अब के घरमा एउटा बुहारी भित्रिएको अब मलाई कराउनु थाल्यो भने अब कहिले नकराउने मान्छेलाई त्यो चित्त दुख्दो रहेछ, त्यो सामान्य कुरा हो। मैले कराएँ, तँलाई यो जुठो नदे भनेपछि नदिनुपर्छ नि भने। छोराको हालत देखेँ मलाई हाँस उठ्ने छ, ए बाबा है। अब त्यो तरकारी अब यो त्यो कस्तो चाहिँ क्या, अब एक त घरमा छोरो त्यस्तो जन्मेर एउटा अशान्त त थियो मनमा होइन, अब जस्तो जन्मे पनि आफ्नो सन्तान हो, अब माया त लागिहाल्छ होइन, त्यो अशान्त त थियो। अब फेरि बुहारी यस्तो भित्रिन त्यही माथि अब अशान्त भयो। हे बाबा, मैले यो कुन जुनीमा के पाप गरेछु र मेरो यस्तो सन्तानप्रति यस्तो भयो, केही नपुग छैन, सम्पत्तिहरू पनि अथाह छ, यो छ ऊ छ। हे भगवान्, मैले चाहिँ कुन जुनीमा चाहिँ कसको के पाप गरेछु जस्तो लाग्यो। मैले यो जुनीमा त तपाईँको भन्नुहुन्छ कसैको एक रुपियाँ बेसी पनि खाएको छैन, कसैलाई अपराध पनि गरेको छैन, मैले कसैलाई नराम्रो दुई शब्द पनि बोलेको छैन होइन। तर पनि किन चाहिँ यस्तो पर्यो मलाई, चाहिँ यस्तो पर्यो भने जस्तो लाग्यो, चिन्ता लाग्यो मलाई। त्यो मन एकदम भकान्नेर आयो क्या त्यति बेर, जुन एउटा घरको माहौल अशान्त हेरेर, जुन अब चाहिँ छोराको बिहा गरियो, अब सुख होला, मेरो छोरा झन् राम्रो होला, केही पोस्टमा पुग्ला, केही काम गर्ला भन्ने जस्तो अवस्थामा चाहिँ मैले जुन कुरा भोग्नु परिरहेछ त्यो कुराले मलाई एकदमै मन चित्त दुख्यो। मैले कान्छा दाइलाई, कान्छा दाइ मलाई यस्तो भयो भने नडराउनुहोस्, यस्तो हुन्छ भन्यो। भने भइसकेपछि बुहारी फुत्त बाहिर निस्केर हिँडी हिँडी गएर रुममा ढोका थुनेर बसिछिन्। अब बसेपछि अब एकदम पीडा भयो, एकदम गाह्रो भयो। अब भनौँ न, अब के गर्ने उपाय थाहा छैन। नभइसकेपछि अब त्यो जुन के चढेको, न देउता चढेको न के चढेको, त्यो अब केही पनि हामीले सोच्न सकेनौँ। नसकिसकेपछि के भयो भने अब त्यो जुठो सुठो दिन नआउने त्यस्तो त्यस्तो भइसकेपछि अब मैले त अब के भन्नु भने कुरा गर्नु जानु पऱ्यो, अब के हो कस्तो हो, यहाँनिर के भएको थियो कस्तो भएको थियो भनेर एकचोटि सम्धीहरूलाई नि भेट्छु, सम्धीहरूसँग नि कुरा गर्छु नि त। अब कुरा त गर्नु पऱ्यो, उहाँहरूको छोरी हो, भोलि गएर केही घटना घट्ला केही होला, यस्तो यस्तो फलाना यस्तो गर्यो उस्तो गर्यो भनेर हामीलाई आरोप आउँछ, त्यो नआउने पनि होइन, अभियसली त्यस्तो आरोप आउँछ भने जस्तो लाग्यो। अनि मैले गएँ क्या, म अब त्यति नै बेर गएँ सर, अब पारिपट्टि त्यस्तो 15-20 मिनट कान्छा दाइलाई पनि लिएर गएँ। अनि लिएर गएपछि भेटेँ होइन। अनि भेटेपछि यस्तो यस्तो भइरहेछ बुहारी, लगेको हिजोबाट हो, आजै नै दुईचोटि यस्तो भइसक्यो होइन, तपाईँहरूको यहाँ कस्तो के हुन्थ्यो भने। अनि जुन उसको आमाले चाहिँ आएर, आमा नि त उसलाई त्यो जुठो सुठो पर्नु हुन्न थियो, कसैले ठुलो स्वर गर्ने कुटाइ यस्तो अर्काको कुटाइ पर्न हुनुहुन्थ्यो, हामीले त्यो कुरा भन्नै बिर्सेछ केही भएर भनेर भने। अनि त्यहाँबाट अब सासू त अब सबैको सासू त्यस्तै हो, तपाईँहरूले पनि पहिला बुहारीलाई त्यस्तै गर्नुभएको थियो होला सायद, के थियो थाहा छैन। अब सासूले ठ्याक्कठुक्क अलिकति ठुलो स्वर गरेर गरिथिन् क्यारे फर्स्ट दिनै, त्यो दिन त्यसरी छोप्यो। दोस्रो दिन सासूले अब बुढाको जुठो खान दिने चलन जसको पनि छ घरमा, पुरानो चलन त्यस्तो जसको पनि छ, त्यही भएर सासूले फेरि त्यही नै चलन चाहिँ फलो गरेर बुहारीलाई फेरि त्यो जुठो थालमा छोराको थालमा हालेर खानेकुरा दिछिन्। त्यसपछि बुहारी बौलाइन्, दुईचोटि बौलाइछिन् भने त्यस्तो गर्नु नहुने, उसको खोइ के हो, हामीले त अब हामीलाई बिहान बेलुका के खाउँ भन्ने अवस्था छ सम्धिज्यू हेर्नुहोस्। त्यही भएर हामीले हाम्रो छोरीको उपचार राम्रोसँग गर्न सकेनौँ। हामीले स्वास्थ्य चौकीतिरहरू पनि लग्यौँ, यो हस्पिटलको व्यथा होइन, केही पनि छैन मलाई हस्पिटलको रोगहरू भन्यो। अब जानी झाँक्री लाउन तपाईँलाई थाहा छ, कुखुराको भाले माग्छ के माग्छ। अब त्यो बेला त्यस्तै थियो कि भाले पूजा गर्नुपर्ने, बोका पूजा गर्नुपर्ने, अन्डा पूजा गर्नुपर्ने, त्यो हरेक थियो। अनि फेरि जाँड रक्सी त्यो अब त्यो जान्नेलाई अब पुरै मानभाउ गर्नुपर्ने चलन थियो त्यो बेला। अनि भइसकेपछि हामीले त्यो गर्न सकेनौँ, किनभने त्यही कारणले हामीले त्यो छोरीलाई अब त्यस्तो नर्मली केही परेन भने स्कुलतिर साथीकै जुठो खाए पनि बौलाउँदै आउँथ्यो, साथीहरूले समात्दै झुन्डाउँदै ल्याउनु पर्ने अवस्था हुन्थ्यो। यसरी भनेर भन्नुभयो है। त्यो सुन्दा एकदमै नरमाइलो लाग्यो क्या।
ए बाबा उहाँलेहरूले एउटा छोरीको उपचारै गर्न नसकेर त यस्तो त्यो जुन बच्चा जस्तो एउटा ऊ मान्छेलाई नै उहाँहरूले छोरी सुम्पिन पर्ने अवस्था छ। त्यो उहाँहरूको छोरीको बाबुआमाको रूपमा बसेर ठाउँमा बसेर मैले हेर्दा पनि मलाई आँसु झऱ्यो क्या उहाँको कुराले। त्यो यस्तो थियो। त्यो भएपछि उहाँले पनि त इन्ट्रेस्ट देखाउनु भयो, तपाईँको श्रीमतीले मेरो छोरालाई बिहे गरिदिउँ न त भन्ने जस्तो भयो। मैले भन्न त भनेको थिएँ छोप्छ भनेर, मैले जुठोहरू नदिनु एन्ड समथिङ भनेर चाहिँ भनेको थिइनँ भने त्यो त हामीले थाहा पाइसक्यौँ, उहाँ तान्त्रिक जान्ने लगाएर नै यस्तो भएर हो, उहाँको शरीरमा केही चिज छ भनेर भन्यो। अनि त्यो कान्छा दाइले सोध्यो तपाईँहरूको शरीरको कोही झुन्डेर लडेर मरेको छ, कोही के भएको छ, उहाँलाई देउता आएको हो कि न भूत प्रेत आएको हो न त्यो प्रेत आत्माहरू पो चढ्या हो कि, हामीले त्यो चाहिँ ठम्याउन सकेन। उहाँ बोल्नुहुन्न, उहाँको शरीर होइन मात्रै गर्नुहुन्छ उ गर्नुहुन्छ भनेपछि ठ्याक्क उहाँले त्यो क्वेसन गर्नु उहाँहरू टक्क अकमकिनु भयो क्या। उहाँहरूले हामीलाई भन्न नचाहेको हो के गरेको हो जस्तो लाग्यो, होइन छैन छैन जसरी ठ्याक्क उहाँको श्रीमती बोल्दै हुनुहुन्थ्यो, एक्कासी जुन सम्धिज्यू बोल्नुभयो होइन छैन छैन केही पनि छैन, त्यस्तो केही होइन, सायद देउतै चढेको हुनुपर्छ भन्ने जस्तो भयो। भनेपछि त्यो कान्छा दाइ त अब तान्त्रिक हो, कसले कसरी बोल्यो, मलाई पनि अलिकति डाउट त भयो त्यो कुरामा है। उहाँले छैन भन्नुभयो क्या। नभनेपछि अब गर्ने के उपाय छैन हामीसँग है। अनि ल अब ल ठिक छ नि त, अब हामी उपचार गरी हेर्छौँ, अब कतिको लाग्छ लाग्दैन उपचार के हुन्छ त्यो हामीलाई थाहा छैन, भगवान् जानोस्, हाम्रो तपाईँको छोरीलाई जोगाउन मैले सम्धिज्यूलाई त्यही भने, अब भोलिको दिनमा हामीले तपाईँको छोरीलाई जोगाएर राख्न सक्छौँ सक्दैनौँ, केही घटना घट्छ त्यो भोलि गएर त्यो हामीलाई केही नभन्नुहोस्, म सक्दो तान्त्रिकहरू लगाउँछु, जे लगाउनु पर्ने म गर्छु। अब भोलिको दिनमा केही घटना घट्न गयो यो बिचमा भने चाहिँ हामी सम्धि सम्धिनाहरूको चाहिँ मनमुटाव नहोस्, तैँले मेरो छोरी मारिस् नभन्नुहोस्, हामीले पनि सक्दो गर्ने हो। हेर्नुहोस् अब उहाँ उसको सासु आमा अलिकति कडा छिन्, त्यसको लागि म जिम्मेवारी भएँ, म सम्हाल्छु उसलाई होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने म गराउँछु होइन, त्यसको लागि चिन्ता लिनु पर्दैन भनेर भनिराखेर आएँ। भोलिको दिनमा के समस्या घट्न सक्छ त्यस्तो छ बुहारीको हालत हेर्नुहोस् है। त्यो हाँरा हुनु गर्ने बेला त्यो अगेनामा पाए अगेनामा त्यस्तो उफ्रिन्छ, त्यस्तो पर्दाखेरि के भयो घटना भयो भन्ने भने, तर फेरि त्यत्रो दिन अगेनामा त्यो भुङ्ग्रोमै हाम फाल्दा पनि उसको शरीरमा एउटा पनि चोट थिएन, त्यो खुट्टा पोलेको थिएन। भोलिपल्ट उसले राम्रैसँग काम गर्न सकी, बुहारीले राम्रैसँग काम गर्न सकी। त्यो मलाई त्यो कुराले एउटा अचम्म लागिरहेको थियो कि कसरी सक्यो उसले होइन, काम गर्न सक्नु नपर्ने हो खास भने जस्तो लाग्यो। लगाइसकेपछि अनि त्यहाँबाट जे होस् त्यो कुराहरू पनि मैले सबै भनेँ। त्यसपछि हामी उहाँहरूले ल्याएर पानी सानी दिनुभयो अनि मोही खुवाउनु भयो, घरको अर्ग्यानिक मोही खुवाउनु भयो। त्यो मोहीहरू खायौँ, कान्छा दाइले पनि खायौँ, मैले खाएँ। अब खाना खाएर जानुपर्छ तपाईँहरू भन्नुहुन्थ्यो, हामी ढिला भइसकेको छ, खानासाना खान्नौँ उतै खान्छौँ, अहिले बिहान पनि यस्तो पानी लिएर आउन बित्तिकै खाना खाने टाइममा यस्तो भयो भनेपछि हामी त्यहाँनिरबाट त्यस्तै कुरासुरा गरेर 1 बजीतिर फर्किसकेको थियौँ। 1 बजीतिर फर्केर अनि बाटामा कान्छा दाइले के भन्नु भने केही न केही लुकाउनु भएको छ उहाँहरूले कुरा, अब त्यो नानीमा के छ हामीलाई थाहा छैन, अब अथवा बोक्सी भन्न मिलेन, बोक्सी होइन, बोक्सीले यस्तो गर्दैन देखाउँदैन हेर्नुहोस् भन्यो उहाँले। त्यो कान्छा दाइले मलाई त्यसो भन्नु देखाउँदैन, अब केही न केही चाहिँ यो घरमा केही घटना घटेको हुनुपर्छ पक्कै पनि। यो नानीलाई देउता पनि होइन जस्तो लाग्छ, त्यो जुन उसले आँखा हेराई उसको त्यो बाउलाई किसिमले यो नानीलाई देउता चढेको होइन भने जस्तो लाग्छ होइन। अनि भइसकेपछि अब गर्ने अब के चाहिँ चढ्यो होला त भने जस्तो लाग्यो होला। अनि मलाई एउटा केही किचकन्डी अथवा प्रेत आत्माहरू चाहिँ चढेको हो कि जस्तो लाग्यो, किनभने हामीले तपाईँ घरमा कोही केही घटनाबाट झुन्डेर लडेर मरेको छ भन्ना छ त उहाँहरूले कस्तो डराउनु भएको थियो, उहाँहरू एकअर्काले मुखामुख गरेर ट्याक्क उहाँको जुन तपाईँको सम्धि फर्स्टमा बोल्नुभयो भनेर भन्यो। अनि मलाई पनि लाग्न चाहिँ शङ्का लागेको थियो, हेर्नुहोस् है केही चाहिँ छ यो दालमा कुच काला है भने जस्तै केही चाहिँ छ, केही छुपाउनु भएको छ हामीसँग उहाँले कुरा भन्नुभयो उहाँले, मलाई पनि लाग्यो त्यही नै है, केही न केही चाहिँ उहाँले पक्कै छुपाउनु भएको छ जस्तो लाग्यो। लगाइसकेपछि आएर अब बरु बुहारीलाई नै बिस्तारै फकाएर सोध्ने हो कि भन्ने जस्तो कुरा हो। अनि आयौँ हामी सर आयौँ, आइसकेपछि बुहारी अब त्यो त्यस्तीको हरकत गरेर सुतेकी रहेछ होइन। अनि सुतेकी रहेछ भइसकेपछि अनि अब बोला भने कि मैले बोला बुहारीलाई बोला भने अनि बोलाएँ सासुले गएर। अनि आइन्, फेरि नर्मल छिन्, माया लाग्दो टिस लाग्दो छिन् क्या बिचरा। अनि अब कसरी आरोप लाउनु उसलाई, यस्तो दुनियाँथरी आरोप लाउनु पनि त मिलेन, एउटा कलिलो बच्चा बुहारी भनौँ है। अनि भइसकेपछि मैले भने अब आरोप कसरी लाउने त उसलाई, अब त्यस्तो भ्याट्टै लाएर तिमी यस्तो उस्तो भनेर नि भन्न पाए भएन नि त भनेर भने। अनि त्यहाँबाट भनिसकेपछि अनि नानी तिम्रो घरमा कोही बित्या थिए, कोही ऊ भएको थियो भनेर भनेपछि अहँ भन्यो, मुन्टो हल्लायो, कोही बित्या छैनन्। अनि तिमीलाई के भयो त, के आउँछ के छोप्छ भनेपछि खै मलाई केही पनि थाहा हुँदैन भनेर भन्यो क्या उसले। नर्मल यस्तै रूपले मलाई केही पनि थाहा हुँदैन भन्यो। यस्तो झोल्या झोले छ, यता हेर त, आफ्नै बा सम्झेर हेर मलाई नानी, के भएको थियो के भएको थियो सबै भन, त्यसपछि त हामीले उपचार गरेपछि तिमीलाई निको हुन्छ, तिमी को हौ के हौ के आउँछ तिमीलाई भनेर भन्नुभयो होइन। अनि भनिसकेपछि अनि त्यहाँबाट हेर्दै हेरिन, हेर न नानी के भयो भनेपछि सट्ट हेऱ्यो क्या, कस्तो चट्ट हेऱ्यो, यत्रो यत्रो आँखा फुकालेर हेरिसक्यो क्या, उसलाई त चढिसक्यो क्या, त्यति भन्दै चढिसक्यो, केही न केही चढिसक्यो। अनि उहाँले पक्रोस् भनेर अनि फेरि मन्त्र जप्नुभयो क्या, र मन्त्र जपेर अनि सही त्यो जुन उहाँसँग लट्ठी थियो त्यो बुहारी उभिएकै ठाउँमा सर्र गोलो घेरा लाउनु भयो, सर्र के फुक्नुभयो क्या। अनि त्यसले त्यो आँखा हेऱ्यो मात्र, मुन्टो यस्तो गर्यो फेरि यस्तो गर्यो, त्यति बेर दिउँसोको 2-3 बज्न लागेको छ टाइम। डर लाग्यो हामीलाई, थर्र काम चाहिँ छोडो कहाँ पुग्यो हो के गर्यो हो केही पनि थाहा छैन, छोरो छैन दिउँसो। त्यो अब त्यो खेल्ने त्यो बच्चै एउटा हरकतै बच्चाको छोराको होइन। अनि त्यो भएपछि ऊ कहाँ पुगेको छ के पुगेको छ थाहा छैन। उसले सर्र मुन्टो यस्तो गर्ने उस्तो गर्ने है, अचम्म लाग्यो दिउँसो नै। अनि उहाँले त्यो घेरामा गऱ्यो, अनि उहाँले भन्यो ठ्याक्क गरेपछि ल एकैछिन उहाँले मन्त्र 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 गरेर उहाँलाई शान्त बनायो गऱ्यो क्या। त्यसले यस्तो त्यो जुन बुहारीले गरेर थके लाग्यो जस्तो नर्मल भयो, मलाई कस्तो निन्द्रा लाग्ला जस्तो भयो, म सुत्छु भनेर भन्यो। ल ल जाउ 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 सुत भन्यो क्या। म डर लाग्यो मलाई है, यसले त अब राति पनि मार्छ क्या हो भने जस्तो लाग्यो। अनि कान्छो दाइले भन्यो ल दाइ म कन्फर्म भएँ, यसलाई कुनै देउता चढेको होइन, यसलाई केही न केही चढेको छ, यसले हामीले भन्न साथै सुन्न सक्छ भनेपछि उसको शरीरमा केही न केही आत्मा छ, केही न केही चिज छ। तिम्रो यो बुहारी सीता मात्रै होइन, यहाँ दुईजना छ मान्छे, अब यसलाई चाहिँ कसरी निकाल्ने के गर्ने हामीले उपाय गर्नुपर्छ भनेर भनिन् क्या। अब त्यति भनेपछि अब डरले थर्र भयो, लक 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 खुट्टा काम्यो क्या मेरो दिउँसो नै। हे बाबा प्रेत आत्माहरू भनेपछि त एउटा भूत हो नि त, भूत छ तिम्रो बुहारीको शरीरमा एउटा भूतको आत्मा भनेपछि त अब कस्तो हुन्छ भनौँ न। अनि के गर्ने अब कान्छा दाइ यो के गर्न सकिन्छ भनेर, अब यसलाई त गाह्रै पर्छ, यो कसको आत्मा के आत्मा कसरी मरेको के हो कसरी चाहिँ यो शरीरमा बास गर्यो त्यो हरेक छ दाइ हेर्नुहोस्। उहाँले पनि दाइ भन्ने मैले पनि दाइ भन्ने। अनि भइसकेपछि अनि त्यसो भन्नुभयो, अब गर्ने के उपाय छैन है। अनि उमेरले चाहिँ म भन्दा उहाँ दाइ होइन, अनि अब भनौँ अब कान्छा दाइ कान्छा दाइ भन्ने सबैजनाले उहाँलाई होइन। अनि भनिसकेपछि अनि अब तपाईँले हो गर्नुपर्ने, जे गर्नु छ तपाईँले गरिदिनुहोस् भने मैले है, जे गर्नुहोस् तपाईँले गरिदिनुहोस्, अब मलाई केही पनि थाहा छैन, मलाई के गर्ने कसो गर्ने त्यस्तो विषयमा केही पनि थाहा छैन, तपाईँले जसरी हुन्छ यो निको पारिदिनु पऱ्यो भन्ने जस्तो कुरा गरेँ मैले उहाँलाई। अनि ल म निको पारिदिन्छु, टेन्सन नगर्नुहोस् तपाईँ, अब यसलाई के गर्ने कसो गर्ने भनेर हामी जाउँला सल्लाह गर्दै जाउँला भने। अब सल्लाह गर्ने बेलासम्म यो बुहारीले मारिसक्छ जस्तो लागिसक्यो मलाई, त्यो डर चाहिँ मलाई एक किसिमको त्यस्तो भइसकेको छ क्या। अब सासू छिन् त्यस्तै कडा, योलाई रिस उठ्छ, अब तैँले बुझिस् नि, अब सुनिस् नि, अब बुहारीलाई के गर्ने होइन, त्यहाँनिर गऱ्यो भने यहाँ पहिला यो उतारिसकौँ त्यसपछि जे जे गर्लास् गर्लास्, अहिले नगर केही पनि भनेर भने डढाइ है। त्यस्तो डेन्जर मेरो श्रीमती डढाइ भनेपछि त त्यो खुङ्खारै हो मेरो बुहारी त भने जस्तो लाग्यो, यसलाई उपचारै नगरौँ भने जस्तो लाग्यो। किनभने त्यो श्रीमती डढा देखेर म चाहिँ नडराउने कहाँ मलाई पक्लकै काँचै खाउँ जस्तो गरिदिएँ। अब जुन बुहारीसँग त्यो गरेपछि मेरो श्रीमती डढा देखेर अनि मैले मजाक पनि गरेँ, हे कान्छो दाइ श्रीमती डढाइदियो उपचारै नगरौँ क्यारे गाँठे, यस्तो हटिली कटिली हामी डढाइ गाँठे भनेर भन्दाखेरि अनि हे तपाईँ मजाक नगर्नु न भनेर भन्नुभयो। म एकछिन एकछिन मजाक जस्तो गरेँ। उनले मलाई माया गर्थ्यो, मेरो श्रीमती भने त्यस्तो थियो, माया गर्थेँ। जति छुच्ची भयो भने उसको मनमा पाप थिएन, प्याच्च बोलिहाल्थेँ त्यस्तो त्यो भनेर छुच्ची भनेर खानै नदिने जस्तो त्यस्तो त्यो ऊ होइन। उसलाई चाहिँ खानेकुरा चाहिँ कसैलाई मार्न मन नलाग्ने क्या मेरो श्रीमतीलाई, अगाउँजी खाओस् भन्ने धारणाको काम चाहिँ अडाउने। फेरि उसलाई त्यो एकैछिन कोही खाली बसेको मन नपर्ने, प्याच प्याच अडायो त्यो उसको छेउमा कुटु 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 काम गरिरहनु पर्ने, काम होस् नहोस् हात चलिरहनु पर्यो, त्यो टाइपको थिए है। त्यस्तो नराम्रो टाइपको नि होइन, उसलाई त्यो हेबिट थियो उसको। त्यो हेबिटलाई मैले एक्सेप्ट गरेको थिएँ। मलाई त त्यस्तो केही पनि लाग्दैन थियो, मलाई त बानी परिसकेको थियो। अब नयाँ आउनेलाई त पचाउन गाह्रो हुन्छ, त्यही माथि मेरो बुहारी त त्यस्तो लिएर आएर रहेछ त्यो भनेपछि त अब गाह्रो त भइहाल्यो होइन। अनि भइसकेपछि अब त्यही सल्लाह भयो। अनि बेलुका अब साँझ साँझ परिसकेको छ, अब घरमा बस्नुपर्छ, डर डर लागिरहेको छ होइन। अनि के गर्ने गर्ने भयो क्या। अनि अब भएन अब भनेपछि अब बेलुका सुत्नु पऱ्यो भनेर अब सुत्यो। बुहारीले खानासाना चोखो निरो गऱ्यो, खाना खानु बोलायो, खाना खाइ गई। अनि गइसकेपछि अब के भन्नु, अब कस्तो भने अब छोरालाई त के भने उसलाई फेरि हामीले के सिकाएको थियौँ भने अब त बुढीसँग सुत्नुपर्छ, बुढीसँग बस्नुपर्छ, त जा ल भनेर भनेको थिएँ। अनि भनिसकेपछि उसलाई त्यो हरकत देखेर बराबर जान सकेन होइन, जान। अनि छोरा हाम्रैसँगै सुत्यो, बुहारी मात्रै उता सुतिसकेपछि त्यस्तै राति 11-12 बजेतिर होला है, 12 बजेतिर होला, घडाप्प ढोका खोले। अब चाहिँ हामी बुढाबुढी सुतेको छैन, निदा छैन, छोरो निदाइसकेको छ, सुतेको छैन। त्यो ढोका खोल्यो क्या, त्यो उसको रुमको ढोका खोल्यो। अनि हामी गफ गर्दै थियौँ, उसकै विषयमा गर्दै थियौँ क्या, उसको विषयमा कुरा नै नगर्नु पर्ने रहेछ क्या। किनभने बुहारी यस्तो भयो, कुन चाहिँ हो, को हो, को मरेको थियो होला, के गरेको थियो होला, त्यसरी कुरा गर्दै थियौँ। अनि त्यसो कुरा नै गर्नु हुँदो रहेछ, ढ्याप्प ढोका खोल्यो क्या। अनि ढोका खोल्यो, ढोका खोलिसकेपछि मैले अब जुन अब चर्पी बाहिर गाउँघरतिर बाहिर हुने, अब चर्पीतिर जान लागिन् होला भन्ने सोचेँ नि त मैले त। अब त्यो मन लागेन, चर्पीतिर जान लाग्यो होला बुहारी भनेर सोचेँ। अनि त्यहाँदेखि उसले नि होला होला भनेर भन्यो। अनि डुङ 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 गर्दै हिँडेर हाम्रो ढोकासम्म आयो, बुहारी आयो। भनेपछि अब डर डर लागेछ। अब एउटा जुन एउटा प्रेत आत्मा छ उसको शरीरमा भनिसकेको छ है, तान्त्रिकले त्यसरी भनिसकेको छ। अब ऊ पनि हाम्रो दैलाको छेउमा आउँदा त हामीलाई एक्कासी त्यो डर त डर भइहाल्छ, एकदम थर्र काम छुटिसकेको छ, डर लागिसकेको छ होइन। अनि उसले के गर्यो भने झकझक झकझक झक ढोका हान्यो हाम्रो, हामीलाई ढोका खोल भन्यो क्या उसले। अनि खोल्नु नि, अनि सासूले दुलाई गएर सुत, अब सुत राति भन्यो, बोल्दैन है। अनि फेरि झकझक झकझक झक हान्यो अर्कोचोटि, जा जा खोल्दै किन हो भने त्यो अब डराइसकेको छ, तर एकदम बौलाउने हो, पुरै 8-10 जना मान्छेको जस्तो बल निकाल्ने हो बुहारीले होइन। अनि त्यस्तो भएपछि त अब सासू त डराइसकेको छिन्। अनि म त जान सक्दिनँ भनेर भनिहालिन् है। अनि त्यहाँदेखि अब के गर्ने कसो गर्ने भन्नु, अब के गर्ने कसो गर्ने तिमी गर भनेर भन्यो। अब के गर्ने, ढोका नखोल्ने भने मलाई पनि डर लाग्यो ढोका खोल्न जानु। अब छोरो बिउज्यो भने भ्ल्याट्टै खोलिदिन्छ फेरि, छोरो बच्चा जस्तो छ। अब के गर्ने भने अब एकचोटि हान्यो भने छोराले खोल्छ भने जस्तो चुइँक्क परेर छोरो यतापट्टि फर्किसक्यो। ए भगवान् अब एकचोटि नहान्नुहोस्, अब गयो भने फेरि छोरालाई पनि रोक्नु नसक्ने, फेरि छोराको पनि रिस कडा, बच्चा जस्तो फेरि लाठी भइसक्यो, बल डेन्जर होइन। अनि अब एकचोटि चाहिँ अब छोराले ढकढक सुन्यो भने ढोका खोलिदिन्छ, झन् उधम्म हुन्छ भन्ने जस्तो भइसक्यो है। भगवान् अब छोरो चाहिँ नबिउजोस्, अब नहान्नुहोस् भनेर त्यसरी सोचेँ, नभन्दै हानेन क्या, हानेन। अब के गर्ने कहाँ गई भने जस्तो भयो होइन। अनि भइसकेपछि त्यो एकछिनपछि सरक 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 खुट्टा घिसारेको जसरी हिँड्यो बाहिर है, घर बाहिर त्यसरी हिँड्यो भनौँ न नर्मली। अनि कहाँ जान लागि हो भनेर भन्यो। अनि त्यहाँ सरक सरक गयो। त्यसपछि त्यो आवाज आएपछि न त्यो ढोकाभित्र उसको रुमको ढोका लागेको पनि सुनेनौँ हामीले होइन। नसुनिसकेपछि अब ऊ हाम्रो ढोका पनि ढकढक गरेन उसले, त्यो सरक सरक आवाज पनि आएन क्या, निकै बेर 10-15 मिनट आवाज त्यस्तो हरायो। अब गए कहाँ है, अचम्म लाग्यो, अब कहाँ गयो त भन्ने भएपछि यसो झ्यालबाट हेरौँ न भनेर हामी जुन बुढाबुढी नि यसो झ्यालबाट हेर्दा आँगनमा जुनेली रात रहेछ भनौँ, जुन लागिरहेको छ, त्यो याद पनि थिएन मलाई त जुन लागिरहेछ अहिले पूर्णिमा आउनु टाइम भयो भन्ने त्यस्तो याद पनि थिएन। जुन ढकमक्क लागेर बाहिर उज्यालो देखेँ क्या मैले। अनि झ्यालबाट टक्क हेरेपछि त्यो आँगनमा बिस्तारै क्या कपाल जम्लङ्ग फिजारिया छ बुहारीले है। त्यो साडी, त्यो दिउँसै साडी लगायो, त्यो साडी त्यो जुन के को साडी भन्दै नर्मल, अनि यस्तो साडी पनि झाडेको छ, हात यस्तो फिजाएको छ। त्यो आँगनलाई घुमिरहेछ क्या त्यो बुहारी, त्यो त्यसरी अब घुमिरहेछ, चक्कर लगाइरहेछ। त्यहाँ 2-3 फेरो लगाइसक्यो हामीले हेर्दा हेर्दै बिस्तारै आरामले हिँडिरहेछ होइन, हिँडिरहेछ। अनि त्यो अब अचम्म लाग्यो किन हिँडिरहेछ, त्यो आँगनलाई किन घुमिरहेछ भने जस्तो लाग्यो। अब त्यो पक्कै पनि अब केही न केही हो भने जस्तो धर्र डर लाग्यो। अब त्यो बाहिर ढोका खोलेर त्यसलाई त्यो जुन बुहारीलाई बोलाउने आँट पनि छैन हाम्रो होइन। अनि नभइसकेपछि अब को के गर्ने कसो गर्ने भन्ने थाहा भएन। त्यसपछि त्यो घुम्दा घुम्दा लगभग 7, 8, 9 चक्करै लगायो होला त्यसले आँगन बुहारीले होइन। हेरिरहेछौँ हामी बुढाबुढी चम्पल हेरिरहेछौँ। अनि ठ्याक्क लाएर आँगनको बिचमा यो पलेटी मारेर बसिन् बुहारी हो, बसिन्। त्यसले ठ्याक्क हाम्रो झ्यालपट्टि फर्क्यो बुहारी है। अनि ओइ लुकौँ भनेर यस्तो लुक्यो, त्यसले थाहा पाइसकेछ कि जब कि उसलाई कसैले हेर्दैछ भने थाहा पाइसकेछ। त्यसपछि यस्तो गरेर मुन्टो घुमाइ, रुवाई रुवाई मुन्टो घुमाउँछ, त्यो सलक सलकै घुम्छ क्या उसको मुन्टो। भनेपछि अब के चाहिँ हो के हो कस्तो भएन। अब त्यति बेर त्यो कान्छा दाइलाई बोलाउनु जान पनि सकेनौँ, राति हुँदो है। अब राति त पक्कै पनि बोलाउँदैन होला भने जस्तो लाग्यो। उसको कुरै गर्नु नहुने त्यो अचम्मै रहेछ नि त। अब त्यो कुरा त अब बुहारी त्यस्तो भएपछि अब जसले पनि निकालिहाल्छ है, निस्किन्छ नि त। यस्तो बुहारी कसको आत्मा चढ्यो के हो बिमारी छ भनेपछि त एउटा बिमारी मान्छेको कुरा त अभियसली जसले पनि निकाल्छ भने जस्तै भयो क्या। अब निकाल्छ, अब के गर्ने, अब उपाय छैन है। फैँ फैँ त्यो मुन्टो घुमाउँछ अनि कामेको छैन त्यति बेर, धर्र कामेको छैन। त्यसपछि फेरि हामी हेरिरहेछौँ, ट्रक्क उठेर सिधा हाम्रो झ्यालपट्टि आयो क्या, झ्यालपट्टि आयो। अब के गर्ने है, डरले थर्र भयो। बुढाबुढी नै ब्याग घटेर गएर थपक्क खाटमा बस्यौँ है, बस्यौँ। अनि त्यहाँबाट मैले त्यो झ्याल अलिकति बिस्तारो तानेँ, ऊ आउँदै थियो, आउँदा आउँदा तानेँ, तानिसकेपछि ठ्याक्क आएर अब भित्र हामीले बत्ती बालेको छैनौँ होइन, बालेको छैनौँ। ठ्याक्क आएर बाहिरको त्यो उज्यालोले त्यो झ्यालमा को आयो देखिरहेछ। अब केही बोल्न सकेको छैन, बक्कै भयौँ, हाम्रो बोली फुटेन। हेर्नुहोस् है, हाम्रो बोली फुटेन, त्यो बोली निस्केन क्या। टक्क आएर त्यो झ्यालमा उभि बुहारी हो, हामीले बिहा गरेर ल्याएको बुहारी, झ्यालमा च्वाइक्क खोलेर झ्यालमा जम्मा आएर उभियो। हामीलाई हेरिरहेको छ बुहारीले भन्दा चाहिँ त्यो उभिएपछि उता त्यो बाहिरको जुनको त्यो उज्यालो छेक्यो, कालो देखाएको छ, त्यो बुहारीलाई चिन्न सक्ने अवस्था छैन त्यहाँनिरबाट हामीले हेर्दा, खाटबाट हेर्दाखेरि। अनि धबक्क लाएर बसेँ है। बसिसकेपछि अब गर्ने के यार, थर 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 काम छुट्यो मैले त, उपाय है उपाय छैन। अब कसरी अब के गर्ने त, अब कसरी चाहिँ त्यो उसलाई धपाउने भने जस्तै भयो। अब ढोका खोलेर अब झ्याप्प आएर झ्यालमा छेकेर बस्यो। अब केही न केही अब यसको केही शक्ति रहेछ भने त हामीलाई यहीँबाट तान्ने हो कि के गर्ने हो कि भने जस्तो भयो क्या। अनि भइसकेपछि केही उपाय छैन। नभइसकेपछि अनि अब एकछिनपछि अब त्यो डराउँदा डराउँदा बिस्तारै गयो क्या, आफै गयो, आफै गयो। त्यति बेर 1, 1:30 जस्तो भयो, हामी डरले थर्कमान भइसकेको छ दुईजना, छोरो भुस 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 निदाइसकेको छ, आफै सरक्क गयो। गइसकेपछि अनि गएर ढोका लगायो क्या। त्यति बेर त्यसलाई त्यो आत्माले छोडेछ क्या अरे सायद। अनि अब कुरा नगर्ने, उसको कुरा नगर्ने भन्यौँ हामीले, अँ भने। अनि मनमा चाहिँ कुरा खेल्ने के, अनि मैले चाहिँ न अब यो मनमा कुरा खेलेर पनि त्यो भएर आउने हो कि फेरि त्यसलाई नराम्रो सोच्यो भनेर आउने हो कि भने जस्तो डर त्यो किसिमको क्या, त्यस्तो डर बनाइदिएँ कि। अनि भइसकेपछि अब गर्ने केही उपाय केही पनि छैन। अनि ऊ सरक्क गयो, गइसकेपछि अनि अब भनौँ न, अब मलाई त के लाग्यो भने अब त यो मनमा नै कुराले के हुन्छ कि हुन्छ कि भने जस्तो लाग्यो, केही भएन। तर अनि अब हामी पनि अब त्यो कुरा गर्दा गर्दा अब एक न एक त झपक्क निन्द्रा लाग्छ नि त, अनि झपक्क निदाएछौँ। भोलिपल्ट बिहान उठेर हेर्दाखेरि जो छोरो जहिले पनि अब हामी त चाँडै उठ्ने नि त, अनि ठ्याक्क हामी 5:30तिर जति बेर बिम्ज्यौँ है, बिम्ज्यौँ। बिम्जिसकेपछि बुहारी उठेरहेनछ। अनि हामीले ढोका लगाएको थियो, चुकुल्ला रहन्छ।
अनि यसो छोरो हेर्छु, छोरो छैन, कति बेर चाँडै उठेर हिँड्यो, कहिल्यै नउठ्ने त्यो चाँडै 8-9 बजे उठ्ने है जहिले। ओहो यति चाँडै कहाँ गयो, 5:30 बजे छोरो कहाँ गयो भनेर भन्दाखेरि अनि छोरो त अचम्म लाग्यो, कहाँ गयो के गर्यो केही पनि थाहा छैन। अनि हेर्दा ढोका हेर्दा भने ढोका खुल्लै छ, ला कहाँ गयो त छोरो भने जस्तो लाग्यो। अब किनभने ऊ त बच्चा नि त, ठुलो भए पनि ऊ बच्चा, बच्चाकै हरकतले हिँड्थ्यो। अब बच्चा जस्तो अब कहीँ गयो के गर्यो भने त बर्बाद आफ्नो सन्तान जस्तो भयो भने त माया लाग्छ भने जस्तै भयो। अनि छोरो नभएपछि ऊ आत्यो क्या, आमा चाहिँ आत्यो। अनि ढक्कै ढोका खोलेर हेर्दा बुहारीको ढोका खुलेर रहेछ, बुहारीको ढोका अगाडि गएर यस्तो कुक्सुक्क परेर त्यहाँ सुतिरहेको रहेछ छोरो, पुरै यो जिउभरि माटै माटो छ। त्यसलाई त्यो कति बेर गएर त्यहाँ सुत्यो थाहा छैन है। त्यहाँभित्र सुतिरहेको छोरो कहिल्यै पनि त्यसरी नहिँड्ने, अहिले जन्मेर त्यत्रो हो, कहीँ पनि बाहिर गएर सुतेको थाहा छैन। त्यो दिन किन बुहारीकै कोठाको ढोका अगाडि गएर सुते, त्यो अचम्म लाग्यो। त्यो कुराले अचम्मै भयो भनौँ न। ए बाबा त्यसले मलाई त जहाँसम्म लाग्यो बुहारीले लगेर सुताइ त्यहाँनिर भने जस्तो लाग्यो, फिल चाहिँ त्यो भयो होइन, मनमा त्यस्तो भयो। भइसकेपछि अनि अब डर लागेछ है, एकदम डर लाग्छ। त बाबु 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 भनेर उठेँ, त्यो बाबु भनेर उसले बोलाउँथ्यो, म दैलामा थिएँ, सासुआमा चाहिँ बाबु भनेर छोराले बोलाउँथ्यो। घ्याप्प ढोका खोल्यो, सासुआमा 3 कोस टाढा आइपुग्यो, मबाट आइपुग्यो अबै भनेर आइपुगेँ। डराउने क्या, जुन बुहारीले त थर्कमान भयो क्या, जस्तो हामीले त एउटा घरमा त भूत ल्याएर राखे जस्तो भयो क्या, बुहारीभित्रको एउटा भूत ल्याएर राखे जस्तो भयो नि त हामीलाई त, एउटा जुन माहौल थियो त्यस्तो क्रिएट भयो क्या माहौल चाहिँ। अनि सासू तर्सेर यता आइहाल्यो, छोरो जुरुक्क उठ्यो, हे गर्छ छोरो, अनि कसले ल्याएर सुतायो के गर्यो थाहा छैन। अनि बुहारी सरासर सरासर आएर हाम्रो घरभित्र पस्यो, नर्मल छ बुहारी, आएर भित्र पस्यो, चपक्क घाग्री टिपेर हिँड्ने क्या, पानी लिन गई बुहारी। अचम्म लाग्यो मलाई, ए बाबा के चाहिँ गर्ने होला यो, अब हरकत हेरेँ नर्मल छ, अब यो कस्तो गर्ने होला भन्ने भनिसकेपछि पानी लिन गइसकेपछि अब त छोरालाई उ गर्दै गर, म त्यहाँ कान्छा दाइसँग गएर सल्लाह गर्छु, अब यसलाई त आजैबाट उपचार गर्नुपर्छ, के गर्ने कसो गर्ने, अब नभए त्यस्तै रात बेला त मारिहाल्छ नि, हामी यो कुरा नि गर्नु नआउने भयो भनिसकेपछि अनि त्यहाँबाट ल जानु जानु भनेर भन्यो। अनि गएँ म कान्छा दाइ, कान्छा दाइ यस्तो भयो, राति यसरी आँगन घुमिरहेको थिएँ, यस्तो गरिरहेको थिएँ, यो त पक्कै भूतै हो, मैले थाहा पाइसकेँ यो भूत हो भनेर भनिसकेपछि अनि उनी हो दाइ अब यसलाई उपचार गर्ने, अब आजबाटै सुरु गर्ने भनेपछि के के चाहिन्छ भने उसले सामानहरू टकटक भन्यो। अनि मैले अब सामानहरू अब आएर जुटाएँ क्या, आज बेलुकाबाट पुरै चिन्ता गर्ने को हो के हो त्यसरी चाहिँ भन्ने भनिसकेपछि अनि त्यहाँबाट मैले के भनेँ भने कान्छा दाइलाई उसको बाउलाई पनि त बोलाउँ, उसको बाउलाई पनि राखेर चिन्ता गरौँ, यो के हुन्छ के कस्तो हुन्छ, छोरीको हरकत थाहा हुन्छ भनेर भनिसकेपछि अनि ट्याक्क ल्याएर म गएँ क्या, ल म सामान पनि लिएर आउँछु, उसको बाबुलाई पनि बोलाउँछु, सम्धीलाई पनि बोलाउँछु भनेपछि अनि गएँ बोलाएँ, ल सम्धी आज यस्तो छ, छोरीले यस्तो यस्तो गरी चाहिँ तपाईँ आउनु पऱ्यो भने चाहिँ ऊ बाध्य त आउन कस्तो कस्तो गरेर आएको थियो, तर नि हिँड्नुहोस् हिँड्नुहोस् भनेर मैले त्यो उहाँहरूलाई त्यो उ गर्न नसकेर अनि जुन सम्धिनी पनि आइन्, जुन सम्धि पनि आयो क्या, आएर टक्क आइसकेपछि घरमा आउनु त अनि छोरी पनि पानी लिएर आयो, बाबा मम्मीलाई पनि नमस्कार गर्यो, नर्मल छ छोरी है। अनि नानी तँलाई के भयो, तँलाई गाह्रो भयो भन्यो सम्धिनीले। अनि अँ अलिअलि गाह्रो भयो भनेर भन्यो। बर्र आँसु खसाल्यो क्या बुहारीले, बरा त्यसलाई छोपेपछि मात्र अर्को रूप हुने क्या, नभए चाहिँ बुहारी सीता नै हुन् मेरी होइन। अनि त्यसलाई छोपे, झप्प छोपेपछि चाहिँ त्यस्तो हुँदो रहेछ, अब के थाहा। अनि त्यो भएपछि अब उसले अब बुहारीले बर्र आँसु खसाल्यो, उनीहरूको कुरा हुँदै थियो। त्यस बेलुका भयो, बेलुका 5 बजेपछि चिन्ता बस्नु भनेर आँगनमै अब जे अब गाउँले थाहा भयो भने थाहा भएको छ, अब के अन्त उपचार त गर्नु पऱ्यो, त्यसरी चिन्ता गर्नु बस्यो। अब त्यस्तै 5 5:30 जस्तो भएको छ होला, सब घलघल राखेर चिन्ता गर्दै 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 गएपछि उहाँको जुन त्यो केटीको जुन सीता भनौँ मेरो बुहारीको आमा बुबा पनि छ होइन, भइसकेपछि अनि पुरै चिन्ता दर्र बसेर कामेर सबैजना त्यो छ, गाउँलेहरू पनि एक दुईजना छन् है, हाम्रो परिवार त परिवार भएको। अनि गरेपछि त्यो सँगसँगै उहाँले त्यो जुन बुहारीलाई कमायो क्या, राजा दर्र कमायो, को हो के हो भनेर उहाँले अब छुट्टै मन्त्र हुँदो रहेछ क्या त्यसरी बोलाउने। अनि बोलाएपछि झर्र कामेपछि म फलानु हो भनेर भन्यो है। त्यहाँ अचम्म चिज भयो, किन चाहिँ त्यहाँ उहाँहरूलाई पहिला पनि थाहा थियो होला सायद होइन, उहाँ चाहिँ, तर त्यहाँ चाहिँ अब थाहा छैन जस्तो गर्नुभयो भन्नु होइन। अनि म फलानु हो, म मेरो सम्पत्ति चाहिँ यसको बाउले खाएर मैले चाहिँ यसको छोरीलाई चाहिँ कब्जा गर्न लागेको हो, ह्यान त्यान समथिङ भन्यो क्या आएर। भनेपछि एउटा जुन भनौँ उसको नाम सीता राखेको रहेछ होइन, जुन उहाँहरूले सम्पत्ति चाहिँ जुन उसले चाहिँ सबै भन्यो म यस्तो हो, म यस्तो हो, म एउटा मात्रै छोरी हो है, यो घरको म एउटा मात्रै छोरी हो, मेरो बाबुआमा मरेपछि मलाई चाहिँ अब जालसाजी गरेर के के गरेर मलाई पनि त्यो गाउँमा मार्न सफल भएर मेरो सम्पत्तिहरू यसरी खायो, मेरो सम्पत्तिहरू चाहिँ यिनीहरूले खाएको भएर मैले यसको छोरीलाई यसरी म पनि यसको छोरीलाई चाहिँ उ गर्न दिन्न भनेर चाहिँ यस्तो गरेर म यसको छोरीको शरीरमा चढेको हो भने जस्तो त्यसरी भन्यो, भट्टाटट्ट बोल्यो। त्यसको उसकै छोरी बोलेको उहाँको हाम्रो सम्झी अनि सम्झी र सम्झिने कालो अनुहार लगाइसे होइन, लगाइसे। अनि भएपछि अनि गऱ्यो, अनि के गरी छोड्छस्, कसो गर्छस्, के गर्छस्, यसरी नगर, अब यस्तो गर्दा चाहिँ मान्दै मानेन त्यो आत्मा जुन भनौँ म छोड्दिनँ, यसको शरीर छोड्दिनँ, उ गर्दिनँ, म यो कुनै पनि यो बिहे गरेर आएको घरमा मलाई कुनै पनि गुनासो छैन, केही पनि छैन, म यो सँगै आएको हो, म यो यसकै शरीरमै बस्न चाहन्छु, म कहीँबाट म जान्दिनँ, म त्यस्तो त्यस्तो भनेर भन्यो है। भनिसकेपछि त अब डर लाग्यो है, एकदम डर लाग्यो, मान्दै मानेन, मान्दै मानेन होइन। नमानेपछि अब गर्ने केही उपाय छैन है, अब एकदम गाह्रो भइरह नि त। अनि एकदम थर्र कामिरहेको छ, चटट्ट कामिरहेको छ। अनि त्यहाँबाट अब त्यतिकैमा अब ऊ काम्दा काम्दा ल एकछिन सरसर गऱ्यो, उ गऱ्यो। अनि हामीले सोध्यौँ क्या, त्यसलाई सोध्यौँ के हो कस्तो हो भयो भने, अनि एउटा उहाँहरूको घरमा चाहिँ कस्तो भने त्यो एउटा जङ्गबहादुर भन्ने थियो अरे होइन गाउँमा। अनि उसको चाहिँ छोरा नभएको रे, छोरा नभएपछि उहाँहरू चाहिँ एकैचोटि उहाँहरूको परिवार, उहाँले त्यसो भन्नुभयो त्यो, तर आत्माले अर्कै छुट्टै भनेको थियो कि बाबुआमा चाहिँ मऱ्यो, मलाई पनि पछि मारे यिनीहरूले भनेर भनेको थियो। अनि उहाँहरूको तिनैजना परिवार एकै ठाउँमा त्यो खोइ समथिङ च्याउ हो कि के खाँदा बित्यो। बितिसकेपछि उहाँहरूको सम्पत्ति खाने मान्छे कोही नभएर चाहिँ अब कोही थिएन, अब मैले नै हो, मै हो नजिक भनेर स्याहार सुसार गरेर चाहिँ मैले खाथेँ। हामी चाहिँ एक प्रकारको आफन्त पनि पर्थ्यौँ भनेर फुपू मामाको छोराछोरी पर्थ्यौँ भनेर भन्नुभयो। अनि भन्नुभएपछि अनि त्यो अवताली सम्पत्ति हो त्यसो भए तपाईँहरू बसेको भनेर भन्यो। अनि अवताली सम्पत्ति हो, हामी बसेको अवताली सम्पत्ति हो भन्यो। अनि अवताली सम्पत्ति भन्ने खानु हुँदैन अरे क्या, बरु कसैलाई बेचिदिनुपर्छ, त्यो कोही गर्नुपर्छ अरे। त्यसरी त्यो आफन्तले नै त्यसरी अवताली सम्पत्ति चाहिँ कहिले पनि खानु हुँदैन अरे। त्यो अवताली सम्पत्ति खायो भने कहिले पनि फलिफाप हुँदैन अरे तपाईँको। त्यही भएर नि उहाँहरूको घरमा त्यस्तो गरिबी लागेको होला सायद, कहिले पनि फलिफाप हुँदैन अरे क्या। अवताली सम्पत्ति खायो भने चाहिँ तपाईँको कहाँ कहाँबाट सकिन्छै सकिन्छ, त्यस्तो फलिफाप हुँदैन अरे भन्यो। अनि त्यसपछि निको नहुने भएपछि अब उहाँहरू पनि डढाएर छोरीलाई हामी नै उ गर्छौँ, हामी नै चित्त बुझाएर हामी नै जाने लगाउँछौँ, तपाईँहरूले पैसाको चाहिँ हेल्प गरिदिउँ, छोरी आज लिएर जान्छौँ हामी भनेर भन्नुभयो। ल ठिक छ त्यसो भए नि हुन्छ भनेर भन्यौँ कि अब निको हुँदैन भन्ने भयो। अनि त्यसपछि उहाँ त्यो बुहारी नै हामीले उहाँसँग पठायौँ क्या। अब त्यस्तो नि भएको छ हामीलाई, त्यसरी आत्मा पनि चढ्दो रहेछ भनेर चाहिँ लेखेर पठाउनु भएको छ। उहाँ पछि लगेपछि चाहिँ बुहारीलाई के के गरेर निको पारेर जुन एउटा घर जम राम्रो भयो भनेर नि लेखेर पठाउनु भएको छ। अहिले उहाँ चाहिँ लगभग 65 वर्ष जस्तो भइसक्यो। मैले नातिलाई लेख्न लगाएर चाहिँ पठाएको हुँ भनेर भन्नुभएको छ। यस्तै यस्तै कहानी लिएर हामी भोलि फेरि आउने तपाईँहरूमा जोडिने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। के कस्तो लाग्यो हाम्रो यो कहानी? एकदमै डरलाग्दो कहानी थियो होइन। उहाँलाई चिन्ता त यतापट्टि घरमा पनि गरेर पनि त्यसरी चिन्ता गर्दा पनि ऊ सकेन, त्यसरी बोल्यो उहाँ। त्यस्तै त्यही भएर चाहिँ औताली सम्पत्तिको जुन त्यो छोरी चाहिँ त्यो उहाँलाई चढेको रहेछ क्या, जुन छोरी भनौँ उसलाई भनौँ छोरीलाई अब केही किसिमले अब गाउँघरको र पुरानो बेला के के भयो होला कस्तो भयो होला त्यो अब हामी जान्न चाहेनौँ त्यो कुरा होइन। अनि त्यो भएर त्यस्तो हुँदो रहेछ। तपाईँहरूको पनि यस्तो छ भने केही पनि नगर्नुहोस्। अवताली सम्पत्ति अवताली भनेर थाहा छ नि तपाईँहरूलाई, छोरा नहुने अनि छोरा नभएपछि जस्तै अब भाइको छोरा छैन भने अनि त्यो सम्पत्ति पनि दाइले खाने पछि सेखापछि दाइको छोराहरूले खाने भने त्यस्तो सम्पत्तिलाई चाहिँ अवताली सम्पत्ति भनिन्छ है। त्यस्तो भन्ने मैले चाहिँ त्यसरी बुझ्छु। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ के गर्नुहुन्छ, तपाईँहरू पनि गाउँठाउँमै जन्मिनु भएको यस्तो कुराहरू त पक्कै पनि थाहा हुनसक्छ भन्दै आजको लागि पनि म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।